नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। तपाई यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। कार्यक्रम जनतासँग प्रमुख लिएर आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा तपाईँहरूकै रेडियो सेटमा उपस्थित भइसकेको छु। यो कार्यक्रम तपाईँ प्रत्येक महिनाको अन्तिम बुधबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारको जुनसुकै कुनाबाट एकैसाथ सुन्दै आउनु भएको छ। आज हामीसँग कुराकानी गर्नको लागि नेत्रावती डबजोङ गाउँपालिकाका आदरणीय अध्यक्ष मेघनाथ रिजाल सर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामी नेत्रावती डबजोङ गाउँपालिकाको विकास र योजनाका विषयमा कुराकानी गर्छौँ। विशेष गरी रेडियो कार्यक्रम मार्फत हामीले गाउँपालिकाबाट प्रवाह भएको सेवा सुविधा र विकास निर्माणको कामका विषयमा जनताका गुनासाहरू सुन्ने र यसै कार्यक्रम मार्फत सम्बोधन गर्ने कार्यक्रम रहेको छ। हामीले सुशासनका कुराकानी गर्छौँ, पारदर्शिताका कुराकानी गर्छौँ, भ्रष्टाचार विरुद्धको कुराकानी गर्छौँ। हामी सबै यही रेडियो कार्यक्रम मार्फत गाउँपालिकालाई चुस्त दुरुस्त कस्तो बनाउन सकिन्छ, जनताहरूको घ्याप कहाँनिर छ र अध्यक्षज्यूले महिनाको एकपटक जति व्यस्त भए पनि नागरिकका गुनासा सुन्नको लागि, नागरिकका प्रश्नहरूको जवाफ दिनको लागि हाम्रो स्टुडियोमा आउनु भएको छ। र तपाईँ रेडियो सुन्दै हुनुहुन्छ, तपाईँ देशमा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, पालिकामा हुनुहुन्छ, गाउँपालिकाबाट प्रवाह भएको सेवा सुविधाप्रति तपाईँको कुनै प्रश्न भए तपाईँले सिधा हामीलाई यसमा कमेन्ट गर्न सक्नुहुन्छ भने नीलकण्ठ एफएमको आधिकारिक फेसबुक पेजमा कमेन्ट गर्नु हुन र फोन गर्नु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। र हामीलाई केही प्रश्नहरू पनि टिपाउनु भएको छ। विशेष गरी नेत्रावती डबजोङ गाउँपालिकालाई कसरी राम्रो बनाउन सकिन्छ, यहाँका स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, पूर्वाधार विकासका विषयमा, पर्यटकीय क्षेत्रका विषयमा के गर्न सकिन्छ भनेर केही प्रश्नहरू पनि आएका छन्। हामीले गाउँपालिकाले गरेका कामका, राम्रा कामका चाहिँ प्रचार प्रसार गर्ने र नराम्रा कामको खबरदारी गर्छौँ र गाउँपालिकाले जुन गतिमा अगाडि अहिले विकास गरिरहेको छ, यो राम्रो गतिमा छ, राम्रो तरिकाले भइरहेको छ, चाहिँ बाटाहरू पिच गर्ने, ढलान गर्ने भइरहेका छन्, खानेपानी कामहरू सुरु भइरहेका छन्। तर तपाईँले गाउँपालिकाको चाहिँ क्षेत्रमा भएका कामहरूको तपाईँहरू पनि निगरानी गरिदिनु होला। नागरिकहरूको पनि भूमिका छ, त्यहाँ राम्रो भएको छ कि भएको छैन, त्यहाँ चाहिँ जति सामान हाल्नुपर्ने हो त्यो हाले हो कि होइन, यी सबै कुरामा नागरिक पनि सचेत हुनुपर्छ। आज हामी यसै विषयमा कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अध्यक्ष आराम हुनुहुन्छ?
आराम छु।
सबभन्दा पहिला त भर्खर मात्रै सम्पन्न भएको एसईमा फेरि पनि तपाईँ जिल्लाभरिको प्रथम हुन सफल हुनुभएकोमा, तपाईँको नेतृत्वमा गाउँपालिका सफल भएकोमा हार्दिक बधाई दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
यो कसरी सम्भव हुँदो रहेछ? तपाईँको एउटा भूगोलका हिसाबले पनि त्यो त्यति चाहिँ विकट ठाउँ छ, त्यहाँको चाहिँ भाषाका हिसाबले पनि गाह्रै छ, तर पनि तपाईँहरू नतिजामा कसरी चाहिँ ह्याट्रिक गर्न सफल हुनुभयो?
हामीले 2079 सालको निर्वाचन सके पश्चात पहिलो बजेट बनाउँदादेखि नै आफू शिक्षक भएर जनप्रतिनिधि भएको नाताले केही न केही शिक्षामा लगानी बढाउँदै लानुपर्छ भन्ने सुझबुझका साथ हामीले प्र्याक्टिकल रूपमा एउटा सिम्बोलिक रूपमा थोरै थोरै पैसा बढाउँदै लग्यौँ। विगत वर्षहरूमा चाहिँ हामीले एसईई तयारी कक्षाको लागि केही पैसा, विद्यार्थीहरूलाई चाहिँ कपी, कलम, स्टेसनरी, पोसाक सबै कुराहरूको चाहिँ वितरण गर्ने, तीनवटै परीक्षाहरूमा परीक्षा शुल्क गाउँपालिकाले नै मिलाइदिने गरेर अहिले हामी पूर्ण निःशुल्कताको अवस्थामा छौँ। अझै पनि हामीले शिक्षालाई चाहिँ अझै सुधार्नको लागि जति सुध्रेको छ अझै यसमा चाहिँ हाम्रो जिपिए 4 ल्याउन सकिएको अवस्था छैन। अझै कतै कतै विद्यार्थीहरू अझै कमजोर भइरहेको अवस्था छ। त्यो अवस्थालाई सुधार्नको लागि र अर्को तपाईँको हाम्रो भूगोल चाहिँ अलि पिछडिएको समुदाय बसोबास गर्ने ठाउँ भएको हुनाले ती विद्यार्थीहरूलाई अझै शिक्षाप्रति लगनशील बनाउनको लागि र शिक्षामा अभाव खड्किन नदिनको लागि गाउँपालिकाले चाहिँ अझै शिक्षा क्षेत्रमा लगानी बढाउनु पर्ने देखिन्छ। साथसाथै अब हामीले चाहिँ विद्यार्थीहरूलाई अझै राम्रोसँग चाहिँ पढाउनको लागि शिक्षकहरूलाई पुनर्ताजगी तालिमहरूको अझै पटक बढाउने, धेरै पटक गराउने, त्यसपछि गएर नयाँ नयाँ प्रविधिहरूलाई शिक्षा क्षेत्रमा भित्र्याउने नीति लिने, साथसाथै शिक्षकहरूको मनोबल बढ्ने खालका कार्यक्रमहरू पनि गाउँपालिकाले अझै ल्याउन सक्यो र विद्यार्थी र अभिभावकलाई पनि यही अनुसारले हामीले अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ लगातार हामी 3 वर्षसम्म जिल्लामा प्रथम भयौँ। अर्को वर्ष पनि हामी यो आफ्नो अहिलेसम्मको रेसियोलाई राख्न सफल हुन्छौँ जस्तो लाग्छ। योभन्दा हामीले अझै बढाउँदै लानुपर्नेछ। हाम्रो सङ्ख्यामा त धेरै देखिन्छ, गुणस्तरमा अझै जिपी ग्रेड ल्याउने जुन काम हो हाम्रो अझै सफलता उन्मुख भइरहेको छैन, त्यसमा लाग्नुपर्ने खाँचो छ। त्यसमा हामी यसपालिबाट अझ तदारुकताका साथ लाग्ने कुरा यहाँको सञ्चार माध्यम मार्फत मैले बुझाउन चाहेँ।
यसो चौतारा माध्यमिक विद्यालय र मार्पा निरञ्जना माविले 100% पास गर्नुभयो होइन त?
हजुर हजुर, 100% पास गर्नुभयो।
जस्तो आफ्नै कार्यकालमा मान्छे विकास भने चाहिँ बाटाका कुराकानी गर्नुहुन्छ, खानेपानी यो भएन, पुरानाकाले केही गरेनन्, नेताहरू सबै यस्ता हुन् भन्ने एउटा भाष्य बनाएर राख्दाखेरि तपाईँ एउटा नेत्रावती डबजोङ गाउँपालिकाको पहिलाको पूर्व टिचर भएको नाताले पनि विकास भनेको सबैभन्दा पहिलो कुरो शिक्षित बनाउनु हो, शिक्षा पाउनु हो, है, शिक्षामा देखिनु हो। तर मान्छेहरूले के भनिराखेका छन् भने विकास चाहिँ यो पुरानाले गरेका होइनन् भन्ने खाले भाष्य बनाउँछन्। त्यसो सुन्दा चाहिँ आफू चाहिँ दिलो ज्यान लाएर लाग्ने, आफू चाहिँ होइन, आफू टिम लाग्ने, त त्यो आउँदा चाहिँ कस्तो एउटा अध्यक्षको सरकार प्रमुखको हिसाबले के लाग्छ?
होइन, मेरो चाहिँ बुझाइमा है यो नयाँ र पुरानो भन्दा पनि काम गर्ने शैलीलाई हेर्नुपर्छ। त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णले हेर्ने चाहिँ काम गर्ने अध्यक्ष अथवा अध्यक्षको टिमले गरेको काममा असन्तुष्टि छ भने त्यो भन्नुपर्छ, गल्ती भइरहेको छ भने भन्नुपर्छ। त यसमा मैले चाहिँ यो नयाँ पुरानो भन्नुभन्दा पनि काम सबैले राम्रो खोजेको हो, जनताको नजरमा सबै कामहरू पारदर्शी हुन्, राम्रो हुन् भन्ने खालका जनताको अपेक्षा देखिन्छ।
जनताले राम्रा खोजेका छन्,
त्यसैले नयाँ र पुरानो भन्दा पनि हामी आफूले गलत बाटोमा नहिँडिकन स्पष्ट रूपमा राम्रो काम गरेर हिँड्यौँ भने मलाई लाग्छ यो नयाँ पुरानो भन्ने कुराहरू आउँदैनन् जस्तो लाग्छ।
त्यो भाष्य बनाउन पनि हुँदैन।
त्यो बनाउन हुँदैन।
पुराना राम्रा पनि छन्, नयाँ नराम्रा पनि छन्।
नराम्रा पनि छन्, होइन, सबै राम्रो कोही काहीँ पनि छैन,
100% सबै फाइन त कहाँ हुन्छ?
काहीँ पनि हुँदैन। त्यस कारण यो नयाँ र पुरानो भन्ने मैले चाहिँ यो द्वन्द्वात्मक भाषा बोल्न चाहदिनँ म चाहिँ।
जस्तो अध्यक्षज्यू, तपाईँ नेत्रावती डबजोङ गाउँपालिकाको अध्यक्षमा निर्वाचित भइसके पछाडि तपाईँको एउटा सपना, एउटा म जनताको सेवक भएर काम गर्दा त्यहाँका नागरिकहरू, त्यहाँका तामाङका कुरा गरौँ, त्यहाँ क्षेत्री बाहुनका कुरा गरौँ, दलितका कुराकानी गरौँ, त्यहाँ अरू जात जातिका विषयमा कुराकानी गरौँ, उहाँहरूको हाँसो ल्याउनको लागि होइन सबैको अपनत्व म सरकार प्रमुख हुँ भन्ने हिसाबले जस्तै तपाईँ निर्वाह गर्छु भनेर आउनुभयो, आजको दिनसम्म फर्केर हेर्दाखेरि चाहिँ आफूलाई चाहिँ कसरी चाहिँ लिनुहुन्छ, नागरिकलाई कसरी तपाईँ जवाफ दिनुहुन्छ?
हजुर, मैले 2079मा निर्वाचन लड्दै गर्दा निर्वाचित भइसकेपछि जे जति अपेक्षा राखेर जे जति विकास गर्छु भनेर लागेको थिएँ त्यति म सफल हुन सकिनँ। ढाँट्न हुँदैन, प्रश्न बोल्नुपर्छ। मेरो अपेक्षा के थियो भने स्थानीय तह, सङ्घ र प्रदेश मिल्दा सबैजनाले सबै तहले अलिअलि काहीँ न काहीँ बजेटमा समावेशिताको ढङ्गले वितरण गरिदिएको भए अहिले हामी लगभग लगभग थर्पु सेम्जोङ मार्पाको बाटो पनि अन्तिम चरणमा पिचमा पुग्थ्यौँ। अहिले हामी बल्ल चौताराको दिलिसा गेट पुग्दैछौँ यसपालि पिच गरेर।
पिच गरेर
भनेपछि एउटा त त्यो मैले पुरा गर्न सकिनँ, मेरो भित्र भएको योजना।
तपाईँको काम मार्गसम्म थियो,
मेरो त किन्ताङ फेरि त्यो थला बराङ किन्ताङ फेरिसम्म यो बाटोलाई पुरा गर्ने, यताबाट मध्य पहाडी त्यहाँ पुगेको छ, अर्को खण्डको पनि ठेक्का लाग्ला र आफ्नो कार्यकालमा यति काम कम्प्लिट होला भन्ने सडकपट्टिको थियो। अर्को स्वास्थ्यमा हामीले सोचे अनुसारको पूर्वाधार सहितको चलाउन सकिन्छ कि भन्ने थियो। अब सरकारबाट ठेक्का लागेका कतिपय स्वास्थ्य चौकीहरू 2077 सालदेखि अहिलेसम्म बनेका छैनन्। अनि हामीले भवनै राम्रो नभएपछि सुविधा कसरी दिन सक्ने, सेवा दिन कसरी दिन सक्ने, त्यो ठेक्का बेलामै सम्पन्न हुन नसकेका कारणले र नयाँ थप भवनहरू आवश्यक भएको ठाउँमा रकम ल्याउन सकिएन।
सेवा कसरी दिन सकिन्छ?
अब यसमा राज्यको कमजोरी भन्ने कि मेरो कमजोरी भन्ने कि जे सोचेको थिएँ त्यति गर्न सकिएन। शिक्षामा आवासीय मोडलमा लानुपर्ने जुन अहिलेको एकदम टटगारो समस्या छ, त्यसलाई चाहिँ म शिक्षक पनि भएर आएको नाताले अब आवासीय मोडलमा बस अथवा कुनै गाडी हालेर विद्यालयहरूलाई मर्ज गरेर एउटा राम्रो शिक्षा दिन सकिने ठाउँ बनाउने भन्ने सोचको सायद आएको। पहिला त बाटोको पूर्वाधार नभइकन विद्यालय मर्ज गर्नु भएन, मर्ज गरिसकेपछि गाडीको व्यवस्थापन गर्न अहिलेसम्म सकिएको अवस्था छैन। भनेपछि त्यहाँ पनि कम्प्लिटली आफूले गर्न खोजेको काम पुरा भएको भन्ने महसुस गरेको छैन। अर्को पिउने पानी, तपाईँको अहिले लगभग लगभग 3 नम्बर र 2 नम्बरमा त धेरै भागमा चाहिँ खानेपानी राम्रै भएको छ। 4 र 5 मा अहिलेसम्म हामी खानेपानीमा आत्मनिर्भर छैनौँ। निरञ्जना माविमा विद्यालयमै खानेपानी छैन। गत वर्ष हामीले सङ्घ प्रदेश जम्मै गुहार्यौँ, आएर तपाईँको कार्यक्रममा मन्त्रीज्यूहरूले मेरो जिम्मा भयो भनेर पनि गइदिनु भयो।
बजेटको किताबमा आएन। हाम्रो गाउँपालिकाले हालेको स्रोतले 5-7 लाख रुपियाँ हालेका छौँ, त्यसले अहिले हामीले अस्थायी पानी खुवाइरहेका छौँ। यसपालि हामीले विशेष अनुदान मार्फत मागेका छौँ र त्यहाँ सम्बोधन गर्दैछौँ। तमैको खानेपानी बहुत समस्याग्रस्त थियो, अहिले ठेक्का लाएर अलिअलि बनिरहेको छ। अब सबभन्दा ठुलो कुरो खानेपानी भनेको भर्याङ बुरुङ दामोदर देवता थान लेफ्टिङ खानेपानी आयोजना जो सङ्घ र प्रदेश दुवैमा मागिएको छ। यो खानेपानी आयोजना भइदियो भने मध्य पहाडी राजमार्ग हुँदै चरङ्गे यता विद्यालयको महेन्द्र बाराहीको आसपास, त्यसपछि तपाईँको कुबिन्डे, भोक्टिनी, सेल्ले लगायतका मन्दिरका बस्तीहरूलाई चाहिँ पानीको बाह्रै महिना समस्या नआउने अवस्था आउँथ्यो भनेर हामी लागि परिरहेछौँ। तर ठुलो बजेट 1 करोड बजेट परेको थियो, ठेक्का बहुवर्षीय बनाउन सकिएन, त्यो बजेट फिर्ता गयो। सम्भवतः यो वर्ष हुन्छ कि भन्ने आशासहित कुदिरहेका छौँ। त्यसैले हामीले आफूले खेल मैदान धेरै राम्रोसँग गाउँपालिकामा बल्ल बल्ल राष्ट्रपति रनिङ सिल गर्नु पऱ्यो भने कि निरञ्जना माविमा कि आएर महेन्द्र बाराहीमा भन्दा अन्त गर्न सक्ने अवस्था छैन, ठाउँै छैन।
ठाउँै छैन, अन्त ग्राउन्डै छैन,
पाँचै वडाको पाँचैवटा माविहरूमा अथवा नभए सब प्रत्येक वडामा एउटा मात्रै खेल मैदानमा एउटा खेल मैदान बनाउन सकिएको भए पनि हुन्थ्यो। त्यसको लागि पनि राज्यले न सङ्घले न प्रदेशले बजेट विनियोजन गर्दैन। हामीसँग आन्तरिक स्रोत छैन। हामीले सोचे जस्तो खेल मैदान राजस्व उठाउन पनि सक्दैनौँ, स्रोत पनि छैन, हामीसँग आन्तरिक स्रोतै छैन।
राजस्व उठाउन सक्दैन,
भनेपछि त्यसमा पनि हामी अलिकति पछि पऱ्यौँ। थोरै पैसा आए पनि हामीले देखिने काम गरेका छौँ, जस्तो शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, सडकका पूर्वाधारमा हामीले देखिने लङ लाइफ हुने खालका कामहरू, ड्रेनसहितको पक्की कामहरू गर्दै गएका छौँ। त्यसैले अहिले धेरै ठाउँमा संरचनाहरू अलिकति अब चाहिँ देखिने बेला हुन थालेको छ। तथापि पनि जति हुन पर्थ्यो त्यति भएको छैन। अझै बाह्रै महिना चल्ने सिँचाइहरू भए ठाउँमा, लाइन ठाउँ खेतहरूमा पानी पुगेको छैन। 12 महिना पानी हुने ठाउँमा त राज्यले स्थायी सिँचाइको व्यवस्था गर्नुपर्ने।
सिँचाइको व्यवस्था गर्नुपर्ने।
कतिपय ठाउँमा तपाईँको अझै पनि बर्खायाममा आउने ठाउँको खेतीले गर्ने ठाउँमा पनि सिँचाइ दिन सकिएको छैन। अझै हामीले एक घर एक टनेल भनेको हामीले मात्रै लगानी गरेर भएन, सङ्घ र प्रदेशले पनि थपिदिएको भए अहिले प्रत्येकको घरमा चाहिँ एक घर एक टनेल हुन्थ्यो, प्रत्येकको घरमा एक हार माउरी हुन्थ्यो। हामीले त्यसरी गऱ्यौँ। यता तपाईँको महिला उद्यमशीलता, सहकारी सबै कुरामा हामीले प्रमोट गर्दै लिएर गयौँ। जति सोचेको त्यति चाहिँ भएन।
केले समस्या हुने रहेछ? गर्छु भन्दा भन्दै हुटुटी छ, गर्नुपर्छ भन्ने छ,
यो चाहिँ कस्तो रहेछ भने तपाईँको सबभन्दा ठुलो कुरो बजेट। बजेट चाहिँ शक्तिको आधारमा मात्रै आउने, सिस्टमको आधारमा आएन। मैले देखेको चाहिँ सबै स्थानीय, तपाईँलाई भनौँ 2074 सालमा पहिलो स्थानीय निर्वाचन भयो। आज 2082 सालको 83 सालको बजेट बन्दैछ। यो 9 वर्षको पिरियडमा नेत्रावतीमा न खानेपानीमा बहुवर्षीय ठेक्का छ, न सिँचाइमा छ, न सडकमा छ, न अन्य चाहिँ सहरी विकासका कुनै मन्त्रालयका चाहिँ छन्। भनेपछि कुनै स्थानीय तहमा चाहिँ 5-7 वटा चाहिँ बहुवर्षीय ठेक्का लाग्ने काम हुने, कुनै आउने, कुनै स्थानीय तहमा चाहिँ 9 वर्ष भइसक्यो अहिलेसम्म बहुवर्षीयको नामको कुनै ठेक्कै छैन।
पैसा आउने
भनेपछि धन्न हामीले विकास गरेछौँ। अघिल्लो स्थानीय सरकार प्रमुखले अथवा टिमले र हामीले धन्न टिकाएछौँ गाउँपालिकालाई, स्थानीय तहलाई जस्तो लाग्छ। खै त बहुवर्षीय शीर्षकमा पैसा पहुँचको आधारमा, पहुँच नभए पनि होइन, नगए होइन, नभने नि होइन।
त्यो पहुँचको आधारमा आउने भयो,
यो के मिलेन। गत वर्ष अलिकति माननीय रामनाथ अधिकारी मन्त्री हुनुहुन्थ्यो, थोरै पैसा भनौँ 12-13 करोड पैसा गयो। अहिले चाहिँ त्यो अलिकति बाटो पिच भइरहेको छ।
पिच भइरहेको छ।
भनेपछि यस्तो अवस्थामा देश विकास हुन्छ र?
जे पनि तपाईँको पालामा जसरी अहिले तपाईँको वर्करहरू फिल्डमा खटिएका छन्, सीमित पैसाका बिच पनि कामहरू भइरहेका छन्, पिचका कुरा गरौँ, ढलानका कुराकानी गरौँ, ड्रेन बनाउने कुराहरू, यसलाई पनि त उपलब्धि मान्न पऱ्यो नि।
हजुर हजुर, यसलाई हामीसँग भएको थोरै पुँजीलाई पनि हामीले
त्यस्तो भन्नु न तपाईँ, हामी नेत्रावती जाँदाखेरि त्यो शास्ति, त्यो दुःख, त्यो बाटो होइन, जनताले खोजे सहज त हो नि।
नेत्रावतीको जनता पनि छिटो काम होस् र विकास होस् भन्ने चाहनामा हुनुहुन्छ। त्यहाँका जनप्रतिनिधि पनि जम्मैजना जति पैसा थोरै भए पनि त्यो चाहिँ सदुपयोग होस्। जस्तो अहिले पिचको कुरामा पनि सबैजना आम गाउँलाई पनि चासो छ, जनप्रतिनिधिलाई पनि चासो छ, कर्मचारी मित्रहरूलाई पनि चासो छ। किनभने हामीसँग पैसा लिमिट मात्रै छ नि त, हामीसँग बहुवर्षीय ठेका छैन। त्यस कारण जसरी पनि गर्नुपर्छ है भनेर हामी सबै एउटा ओदान भएर लागेका छौँ। त्यस कारणले अलिकति हामी यहाँ काम भइरहेको हो जस्तो लाग्छ।
जस्तो अब तपाईँको यसपालि भनौँ न त, अब तपाईँको कार्यकाल एक वर्ष पनि छैन होइन त।
हजुर, छैन।
अब एउटा बजेट तपाईँहरूले ल्याउनुहुन्छ। अब त्यो खर्च गर्न पाउँछ हुन्छ है पाउन, चुनाव अगाडि सर्यो भनेदेखि सम्भवै छैन होइन।
हजुर, त्यो थाहा छैन।
तर अब तपाईँको अहिलेको सेमजोङ पहिलाको पालिका भनौँ न, त्यहाँसम्म बाटो पिच गर्न सम्भव हुन्छ तपाईँको पालामा?
हजुर हजुर हजुर।
त्यहाँसम्म पिचमा हिँड्न सकिने अवस्था हुन्छ हुँदैन?
अब अहिलेसम्मको अवस्थामा मैले यसपालिको मात्रै कुरा गरेँ। अहिले हामीले दिल्लीसा गेट, चौताराको दिल्लीसा गेटसम्मको लागि ठेका आह्वान गरेका छौँ, त्यो चाहिँ आसफाल्ट पिच हुन्छ। त्योभन्दा परको चाहिँ ठेक्का भने अलिकति पैसा मार्पाक साइडमा गरेको त्यो ढलान र ड्रेनको काम छ। अब आउँदो वर्ष हामीले सङ्घीय समपूरक बजेट पनि मागेका छौँ त्यही शीर्षकमा। अनि तपाईँको सङ्घीय समपूरक शीर्षक चाहिँ एउटा त्यही बाटोमा कन्टिन्यू छ, अर्को टोड्के महेन्द्र बाराही कुबिन्डे हुँदै भोक्टिनी सेमजोङ भनेर छ। दुईवटा समपूरक बजेट आयो भने हाम्रो दुईतिरबाट दुइटैबाट यता कटुन्जेपट्टिबाट जाने बाटो पनि पिच हुँदै जान्छ, अब यता सेमजोङपट्टिबाट बाँकी रहेका खण्डबाट पनि पिच हुँदै जान्छ।
पिच हुन्छ,
अर्को हामीले सहरी विकास र भौतिक योजना मन्त्रालयमा पनि आयोजना मान्यज्यूहरू मार्फत पेस गरेका छौँ। अहिले बोधनारायणज्यू मार्फत पनि, मान्य बोधनारायणज्यू मार्फत पनि लगेका छौँ। अब के कति सम्भावना हुन्छ आउने कुरो त्यो त हामीलाई थाहा हुने कुरो रहेन, तर समपूरक बजेट त पक्का आउँछ, किनभने हाम्रो पनि 50% लगानी हुन्छ, हामीले त्यसमा चाहिँ दायित्व बोध गर्छौँ भनेर दुईवटा आयोजना, एउटा महेन्द्र बाराई टोड्के महेन्द्र बाराई भोक्टिनी सेमजोङ, एउटा यही अहिले गइरहेको चौताराबाट जाने बाटो जुन मार्पाको अन्तिमसम्म हुने बाटोलाई मागेका छौँ।
पैसा पर्छ नि त।
र प्रदेशबाट पनि हामीले सकेसम्म त्यही बाटोहरूलाई नै फलोअप गरेर त्यसलाई चाहिँ स्तरोन्नति गर्ने, अनि यता तमै जाने, थर्पुको अब तपाईँको यता बाहुन गाउँबाट यता रातमाटी निस्किने, उता उसको हेल्थ पोस्ट डाँडाबाट देउराली भन्ज्याङ भन्दै तल चरङ्गे निस्किने, त्यसपछि बेतिनी हुँदै माउत पोल्चेत हुँदै जाने सडकहरू छ। यता तपाईँको 2 नम्बरको अर्को बिचको सडक थला प्राविबाट आउने सडक पनि हामीले मागेका छौँ। यता तपाईँको मार्पाको बजार आसपास हुँदै अलिकति पिच हुने ठाउँको पनि मागेका छौँ। किन्ताङ फेरि बोराङ थला पनि छ। राम्चेबाट तल निमारचोक राम्चे हुँदै तल निस्किने बाटो पनि मागेका छौँ। यता आएर तपाईँको हामीले समपूरकमा गैरा चौतारा गैराको पनि बाटो छ, त्यो चाहिँ यसै आउने नै भइहाल्यो। त्यस्तै गरेर तपाईँको हामीले अर्को बाटो भनेको चाहिँ चौतारा त्यो दिल्लीसा गेटबाट फेरि माथितिर जाने बाटो, कृषि सडकहरू यावत शीर्षकमा मागेका छौँ। अब के कति आउँछ त त्यो हामीलाई थाहा हुने कुरो भएन।
जस्तो सङ्घीय अब चाहिँ माननीयज्यू पनि त्यहाँ गएर बोल्नु भएको थियो, वाकाको कार्यक्रममै जानुभएको थियो,
हामी वाकाको कार्यक्रममा प्रदेशबाट पनि स्टेडियमसहित बन्ने भन्ने छ, उहाँले पनि शौचालय बनाइदिन्छु भन्नुभएको छ, बोल्नु भएको छ।
उहाँले बोल्नु भएको थियो त,
अब आशा गरौँ, अब विगत वर्षहरूमा नि यस्ता धेरै सुनिएको हो, तर किताबमा चाहिँ देखिएन, आएन होइन।
बोलेर गए फर्केनन्, रातो किताबमा आउँदैन,
अब यसपालि चाहिँ आशा गरौँ आउन बाँकी नै छ, त्यस कारणले अब अहिले हुँदैन भनेर भन्न मिल्ने कुरो त भएन।
निराशा नि बाँड्नु भएन।
अब अहिलेको अर्थमन्त्री प्रभात तामाङ आफैले चाहिँ अस्ति पनि मलाई फोन गरेर सोध्नु भएको, त्यस कारणले त्यो काम हुन्छ जस्तो लागेको छ। माननीय बोधकुमार श्रेष्ठले म त्यो गर्छु नै भन्नुभएको छ भनेपछि निराशा हुनु पर्दैन होला, केही होला, केही न केही।
पक्कै केही हो, केही चाहिँ होला। अब यो बाटाका कुरा चाहिँ यो कसरी छ भनेदेखि यो भूगोलका हिसाबले पनि जनताले चाहिँ के खोजेका छन् भने सबै कुरो चाँडै हुनु पर्यो भन्ने लाग्छ। लामो वर्ष भयो, धेरै वर्ष भयो, त्यो एउटा असन्तुष्टि स्वाभाविकै हो होइन।
अब हुँदै नभएको होइन, हिजोभन्दा धेरै भएको हो। अहिले हाम्रो बर्खामा मार्पाकबाट काठमाडौँ बस जान्छ, हामी 12 महिना चलाउन सक्ने अवस्थामा पुगेका छौँ लगभग। अब ठुलो पानी पर्दा अब 1-2 घन्टा रोकिन सक्छ, त्यसमा त हामीले सबै पक्की बनाउन सकेका छैनौँ। तथापि पनि हिजोका दिनभन्दा सुधार छन्।
त्यो सुधार भयो भनेर चाहिँ त्यो चाहिँ जनताले पनि महसुस गर्ने र त्यहाँका चाहिँ सरकारले पनि त्यो यस्तो है भनेर बुझाउन नसक्या हो
एउटा बुझाउन
के थाहा भएर पनि त्यो चाहिँ अब रिसिने
नसकेको, अर्को राजनीति फरक भएपछि फरक दलको मान्छे भएपछि चाहिँ राम्रो गरे जस किन दिने, हामीमा त्यो पनि सङ्कीर्णता भयो कि जस्तो लाग्छ। उसले गरे राम्रो किन भनिदिनु भन्ने पनि हो कि। अनि अर्को के भयो भने नि, अब त ग्राभल गऱ्यो बर्खामा बगाउँछ, फेरि खाल्डो देखिन्छ नि। अनि कतिपय मान्छे त एकैचोटि दसैँमा मात्रै आउनुहुन्छ। अब हामीले हिउँदभरि गरेको काम दसैँमा त बर्खाले बगाए पनि हुन्छ, अनि पोहोर पनि यस्तो थियो अहिले नि यस्तो थियो भन्नुहुन्छ, बिचमा बनाएको कुरो देखिँदैन।
बर्खाले चाहिँ गइसकेको हुन्छ।
त्यस कारण पक्की संरचना बनाउँदै लगेको भए अर्काले कमेन्ट गर्ने ठाउँ अझ कम हुन्थ्यो।
त्यसो भए जो अब राजनीति गर्ने व्यक्ति भनौँ न, सरकारै भनौँ, राजनीतिक दलबाटै आउने यो सरकार बन्ने भन्ने कुरा नि होइन।
हजुर। हजुर हजुर
राजनीतिक दलहरू ठुलो त्याग गरेर, इतिहास बोकेर, वर्षौँदेखिको जेल नेल, परिवार छोडेर होइन, त्यसपछि कराएर सबै सम्पत्ति छोडेर, पढाइ छोडेर जनताको देशको लागि भनेर खोलेका पार्टीहरू टन्नै छन् छ नि त।
छन्।
कति मान्छे त युद्धै गरे त, कतिखेर मर्ने कतिखेर मार्ने भनेर देश परिवर्तन गर्नुपर्छ भनेर आए।
गरे।
तर त्यस्तो परिवर्तन गरेर आएर जुन एउटा अहिले यो ठाउँमा आइसके पछाडि यो नागरिकहरूबाट चाहिँ अलिकति बायसनेस हुनुपर्ने चाहिँ कहाँनिर चाहिँ अब तपाईँले चाहिँ ग्याप देख्नुभयो?
मैले देखेको ग्याप चाहिँ निर्वाचनको बेलामा जाने, सबै चिज गर्छु भन्ने भाषण गर्ने, ताली खाने, निर्वाचन जितेर गयो त्यो ठाउँमा सकेसम्म फर्केर नजाने, योजना ल्याउने त कतै कता हो कता हो कथा हो नि होइन।
ताली खाने आउने, फोन पनि नउठाइ नि,
अहिले फोन अब कतिपयको फोन पनि उठेन भनेपछि जनतामा के वितृष्णा भयो भने त एउटा त विदेश जाने ट्रेनले गर्दा हिजो पो केही पनि थिएन, सामाजिक सञ्जाल थिएन, विदेश जाने ट्रेन थिएन, देखिएको थिएन होला यस्तै रहेछ के अरे भनेर जनता चुप लाएर बसेको थियो।
उठेन।
अहिले त देश विदेशमा गएर रेमिटेन्स पठाउने भाइ बहिनीहरू नि हुनुहुन्छ। अब सामाजिक सञ्जाल पनि एकदम सबैको हात हातमा छ।
सबैको हात हातमा भयो, हजुरआमा
अनि तपाईँको विदेशमा चाहिँ त्यही काम 2 दिनमा हुन्छ, यहाँ 20 वर्ष नि हुँदैन। भनेपछि गत वर्ष म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। गत वर्ष खोल्सामा पहिरो गएर लाउन नसकेका कुलोहरूलाई हामीले विपदमा सिफारिस गरेर पठाएको 11 महिना भयो, अहिलेसम्म टुङ्गो लाग्दैन। अब त्यो खोल्चो त जस्ता तसै छ, पानीको आँडो लगाएर खेत रोप्ने, ल भन्नुहोस् न। 11 महिना पछिसम्म पनि खोल्चो मर्मत हामीले गर्न सकेका छैनौँ। किसानले खेती गरेन भनेर हामी भन्छौँ, किसानले चाहिँ कुलै बनाउन सकेको छैन, मुहानै चलाउन सकेको छैन, पानी छैन।
पानी छैन।
भनेपछि अब यसरी त विकास हुँदैन। हामीले सिँचाइमा कृषि काम गर्नको लागि त बिउ बिजन, मल र पानीको व्यवस्था त गरिदिनु पऱ्यो नि। भनेपछि त्यहाँनिर नै हामी चुक्यौँ। तिनै त अब स्थानीय तह आन्तरिक स्रोतले छँदै छैन, उदाहरण शीर्षक तोकेर आउँछ, सशर्तका शीर्षक हुन्छन्, अन्त चलाउनै पाइएन, हामीसँग त्यत्रो क्षमतै हुँदो रहन्छ। सङ्घ र प्रदेशबाट त्यो खालको बजेट ल्याउन सकिएन भनेपछि त अनि किसानले खेती किन गरोस्? अर्को मार्केट छैन, बिचौलियाको हाबी छ, त्यसको व्यवस्थापन गर्ने मोडालिटी सरकारले तिनै तह मिलेर बनाउनु पऱ्यो नि।
तर यी स्थानीय सरकारीमा चाहेर हुँदैन अध्यक्ष, के छ
हुँदैन, कसरी हुन्छ? हामीलाई तपाईँको एउटा त कृषि एम्बुलेन्स किन्ने भनेर 15 लाख पठाइदिन्छ, कार्यविधि 50 लाखभन्दा घटीको आउँदो रहन्छ। हामीलाई आएको छ पैसा, तर हामी किन्न सक्ने अवस्था रहन्छौँ, सकिँदैन।
ए त सकिँदैन।
सङ्घबाट पनि परेको छ, प्रदेशबाट पनि परेको छ। हामीलाई 20% हाल्नुपर्छ भनेको छ, हामीले 20% हाल्ने कमिटमेन्ट गरेका छौँ। तर पैसा के रहेछ त उहाँहरूले भने भन्दा त्रिबल लाग्दो रहेछ, 50भन्दा माथिको चाहिँ कार्यविधि पठाइदिनुहुन्छ, पैसा चाहिँ 15 लाख 20 लाख दिने, कार्यविधि चाहिँ 50 लाखभन्दा घटीको किन नपाउने बनाइदिएर अब यो कहाँबाट हुन्छ? त्यसरी यो सम्भव छैन। त्यस कारण हाम्रो काम गर्ने शैली के हो भने व्यवहार र गराइ फरक भयो, यो मिलाउन सकिएन, यो मिलेको देखिएन। त्यही भएर यो नमिलिया कानुन जति चाहिँ बरु बेलैमा मिलाएर टाकटिक काम गरे हुन्छ। खरिद ऐन पनि ठिकै छैन, अझै भन्नु अहिले त अलिकति अध्यादेश मार्फत सचिएर आएको छ, तर अहिले पनि तपाईँको त्रुटि छ।
हाम्रा के कानुनहरूमै त्रुटि छ,
तपाईँलाई 20% हाल्ने 80% म हाल्छु भनेपछि त 80% त राज्यले दिनु परेन, सङ्घ प्रदेशले दिनु पऱ्यो।
झुकिया जस्तो भयो,
झुकिया त पैसा नि हालिदिएको छ, त्यो उहाँहरूले हाल्ने पैसा हामीले 20% थप्दा पुग्दै पुग्दैन, 50 थप्दा नि नपुग्ने भयो।
नपाउने भयो।
भनेपछि 20को त कुरो भएन, हामीले पनि त्यो स्रोत बनाएर राखिएन। भनेपछि यस्ता खालको किन्दा बजारमा नआउने चिज म तपाईँलाई एउटा उदाहरण दिन्छु। साउनमा दर रेट राख्ने हामी, निर्माणको काम मङ्सिरपछि हुँदो रहेछ, चैत वैशाखतिर गएर मूल्य थामी साध्य हुँदैन। अब यो त समयअनुसार चाहिँ मूल्य समायोजन हुनु पऱ्यो नि, कि त स्थिर मार्केटको चाहिँ हामीले मोनिटरिङ गर्न सक्नु पऱ्यो, व्यवस्थापन गर्न सक्नु पऱ्यो। साउनमा भएको मूल्य अर्को अर्को साउन नआउन्जेलसम्म एउटै हुनु पऱ्यो नि त, कि त हामीले बजार कन्ट्रोल गर्न चाहिँ नसक्ने अनि त्यही अनुसार काम गर भन्नुपर्ने भने यो बहुत अप्ठ्यारो कुराहरू रहेछ।
जस्तो यहाँ प्रश्न के आएको छ भने यो मार्पातिरको बाटोको बारेमा पनि सोच्नु पर्यो भनेर सोध्नु भएको छ।
सोचिरहेकै छ, भइरहेकै छ, मागिरहेकै छौँ, बनाउने काम पनि निरन्तर छ। त्यहाँ अहिले पनि समपूरक बजेटको काम भएको छ, यता केन्द्रीय समपूरकको पैसा पनि 1 करोड जान्छन् उता लगेको छ, प्रदेशको समपूरक बजेट पनि त्यहीँ हालेर काम भइरहेछ, अर्को 25 लाख 20 लाखका काम पनि त्यहीँ छन् भनेपछि त
बाटो पिचको लागि हो कि त्यो चाहिँ ढलानको लागि हो?
त्यो चाहिँ ड्रेन र ढलान छ, ग्राभल छ, झन्डै झन्डै 3.5 करोडको काम त्यहीँ भइरहेछ।
जस्तो अर्को प्रश्न के गर्नु भएको छ भने
मार्पाको नभएको भनेको अहिले सबभन्दा ठुलो समस्या भएको भनेको थला बराङ किन्दाङ फेरि त अनि त्यसपछि गएर यो राम्चे हुँदै तल जाने बाटो अलिकति समस्या छ, किनभने त्यो पुल बनिसकेको त्यो काम गर्नुपर्ने बाटो छ।
त्यो काम गर्नुपर्ने त्यहाँ छ। अर्को यो खानेपानीको चाहिँ अध्यक्ष कहिलेसम्म सम्पन्न हुन्छ त त्यसो भए भन्नुभयो?
कहाँको
यो पालिका भएभित्रको जस्तो सबै
यो खानेपानी कागजमा त उहिले सिद्धेमा आउनु बेलामा यो 98% देखेको थिएँ। यो चाहिँ निरन्तर 48 सालदेखिका सरकारहरूले पनि बाँडिरहेको। यो कस्तो हुँदो रहेछ भने खानेपानी भने चाहिँ 3-4 वर्षमा मुहानहरू फेरि भत्किने, हामी त्यसलाई रिपेयर गर्नेतिर नलाग्ने, अनि ट्याङ्कीहरू जीर्णै हुँदै जाने, इन्टेकहरू जीर्ण हुँदै जाने, त्यो त्यसका मेन्टेनेन्सका पाटाहरू चाहिँ खराब हुँदै जाने, यो खालको रहेछ। खानेपानीको चाहिँ के भने जहाँ जहाँ मुहान छ त्यहाँबाट चाहिँ पानी ट्याङ्कीमा थप्दै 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 लिएर जाने हो भने यो 12 महिना सबै कहाँ पानी उपलब्ध हुन्छ। अब एउटा त्यहाँ मुहानबाट चाहिँ डाइरेक्ट लग्यो, अर्को मुहान छ त्यसलाई अन्त लग्यो गर्नुभन्दा कन्टिन्युस गर्दै गयो भने चाहिँ यो बरु दिगोपन हो कि जस्तो लागेको छ। खानेपानीको समस्या त अझै लाग्छ 2-4 वर्ष यति लाग्छ, यति सहज ढङ्गले टुङ्गिनेवाला छैन।
अझै लाग्छ, ठुलो बजेट चाहिने भयो।
ठुलो बजेट चाहिन्छ। हामीले सोचेको जस्तो
तर कागजमा 98 भनेर पहिले कसरी आयो त?
अब यो यस्तो रहेछ, घर घर धारो छ, त्यति बेला बनियो नि अलिअलि रहेछ, मुहानबाट पानी 12 महिना जाँदो रहन्छ। बर्खामा गएर हेर्दा त होला। म अहिले भन्छु, मै अध्यक्ष हुँ, प्रत्येक घरमा पानी छैन, नभए त छैन भन्नु पऱ्यो। ल भन्नुहोस्, अझै 4 र 5 मै धेरै घर उसमा चाहिँ अहिले पनि पानी त्यो सेलले खाने पानी आयोजनाका दाइ भाउजूहरूले साथीहरूले त वर्षको 365 दिनमा 200 दिन त पानी लाउनै हिँड्नुहुन्छ होला। जहिले पनि मैले सडकमै भेट्छु। अनि कसरी पानीको चाहिँ ऊभो भन्ने
जस्तो खानेपानी बोर्ड मार्फत गर्न सजिलो हुन्छ के हुन्छ अध्यक्ष? यो केही प्र्याक्टिस गर्न सकिन्छ?
यो प्र्याक्टिस गर्न सकिन्छ। अब अन्तिम अन्तिम भइसक्यो होइन। मैले देखेको चाहिँ तपाईँको साबिक सेमजोङको एउटा प्याकेज, साबिक मार्पाको एउटा प्याकेज र साबिक कटुन्जेको एउटा प्याकेज, 3वटा प्याकेज बनाएर हामीले प्रत्येक ठाउँबाट ट्याङ्की टु ट्याङ्की पानी जाने, अनि मुहानहरू जति यहाँ भेटिन्छ नि प्रत्येक ट्याङ्कीमा माथिबाट ट्याङ्कीमा माथि हालिदिने, तल अर्को मुहान छ भने अर्को ट्याङ्कीमा जोडिदिने, कनेक्टिभिटी यसरी जोड्दै गयो भने चाहिँ सबै ठाउँमा पानी पुग्छ।
पुग्छ,
एउटा मुहान अलि दिन बिग्रिँदैमा अर्को मुहानबाट पानी फेरि रिचार्ज भइरहेको हुन्छ। त्यो मोडालिटीमा जान सक्यो भने चाहिँ सम्भावना हुन्छ कि भन्ने सोचेको छु। अहिले यो गर्न गाह्रो छ, टाइम पनि लाग्छ, पैसा पनि चाहियो, फेरि यसको अब एउटा रिसर्च गर्ने ऊ पनि गर्नु पऱ्यो।
तर यो गर्न गाह्रो छ, फेरि टाइम पनि लाग्छ, पैसा पनि लाग्छ।
तर त्यो मोडालिटीभन्दा बाहेकले अब पानी पुर्याउन सकिएला जस्तो लाग्दैन।
जस्तो अब अर्को प्रश्न छ, कृषिको कुराकानी सोध्नु भएको छ। कृषिमा जसरी गाउँपालिकाले टनेल खेतीहरू चाहिँ को प्रवर्तन गरेको छ, त्यसै गरी बजारीकरणको लागि पनि त गाउँपालिका सरकारले केही गर्न पऱ्यो नि भन्नुभयो।
होइन, हामीले स्थानीय सरकारले गर्ने भनेर सङ्घ र प्रदेशबाट कृषि एम्बुलेन्स किन्ने, ठाउँ ठाउँ सङ्कलन केन्द्र राख्ने, त्यसलाई चाहिँ गाउँपालिकाले आफ्नै कृषि एम्बुलेन्स मार्फत बजार व्यवस्थापन गर्ने, त्यो सामानको व्यवस्थापन चाहिँ गाउँपालिकाले पैसाको ग्यारेन्टी चाहिँ गरिदिने भनेर हामीले सोचेका थियौँ। तर यहाँ अहिले आएर त हामीले कृषि एम्बुलेन्स किन्न नसकिने अवस्थामा पुग्यौँ, किनभने सरकारले हालिदिएको पैसा र हामीले गरेको कबुलियत नामै मिलेन, एग्रिमेन्टै मिलेन। अब यो पैसाले हामीले किन्न सक्ने अवस्था देखिरहेको छैन।
त्यो फिर्तै जान्छ अब त्यो
अब यो फिर्ता जान सक्छ, अझै पनि हामी कोसिस चाहिँ गरिरहेछौँ, हामीले सबै कम्पनीहरूसँग मागिरहेछौँ। अब माग्दाखेरि सरकारको नम्स एकातिर अनि बजारको नम्स अर्कोतिर रहेछ, त्यस कारणले समस्या छ।
मूल्य एकतिर।
उहाँहरूले भने जस्तै उत्पादनमा हामीले जोड दिएपछि बजारीकरणमा पनि स्थानीय सरकारले कुनै न कुनै ढङ्गले लाग्नै पर्छ।
जस्तो कृषिमा तपाईँहरूले धेरै राम्रो चाहिँ त्यहाँ व्यावसायिक हिसाबले गरेका चाहिँ धेरै छन्। यहाँ अहिले धादिङ बेसीमा अझै पनि टनेलका तरकारीहरू बेमौसमी तरकारी त्यहीँबाटै आउँछन्,
होइन, भइसक्यो त छैन, उन्मुख छ। अहिले त अझै नेत्रावतीलाई पुग्ने त्यो त उत्पादन भइसकेको छैन, अहिले व्यवस्थापन नभएर मात्रै हो। अलिअलि उत्पादन भएको धादिङ बेसी आएको छ सिधै, फेरि अर्को ठाउँमा चाहिँ धादिङ बेसीबाट अन्त लैरहेछ, मिलेको छैन।
त्यो मिले छैन।
ठुलो उत्पादन भइसकेको चाहिँ छैन, उत्पादन उन्मुख चाहिँ छ अहिले हामीले।
अब हामीले जोड दिने भनेको स्वरोजगारीका कुराकानी गर्छौँ, हामीले विदेश जाने मान्छे रोक्ने भने त गाउँमै केही चाहिँ गरेर आय आर्जनमा राख्नु पऱ्यो नि त।
अब अहिले के भयो भन्नु होला भने एउटा त सरकारको यो सहुलियत दिने प्रक्रिया ठिक भएन। यो विज्ञापन गरेर कागजपत्र बनाएर अनि किसानले अनुदान लिने भन्ने यो प्रक्रिया ठिक भएन। सरकारले के गरेर एउटा नीति के बनाउनु पर्छ भने जसले गरेको छ त्यसलाई ट्याक्क दिने कार्यविधि बनाउनु पर्यो। किसान सबै चिज जानेको त किसानै छैन।
दर्ता गर्नु पऱ्यो, कम्पनी खोल्नु पऱ्यो, प्यानमा जानु पऱ्यो, भ्याट, यो त कहाँ हो कहाँ
कर तिर्नु पर्यो, त्यो झन्झटमा त किसान लाग्दै चाहँदैन। बिचरा उसले कागज बनाउँदै जीवन गइसकेपछि खेती कहिले गर्छ? त्योभन्दा बरु उत्पादनमा कति 1 किलो बराबर कति दिने, एउटा खसी यति किलो बराबर कति रुपियाँको चाहिँ उत्पादनमा दिने, दुधमा दिए जस्तो तपाईँले तरकारी फलाउनु भयो, काउली फलाउनु भयो, 2 रुपियाँ दिने कि 5 रुपियाँ दिने कि
हो। जस्तो दुधमा चाहिँ उ दिए जस्तो परदेशी दिए थियो, 100 किलो चाहिँ भयो भनेदेखि ल किलोको 5 रुपियाँ दिने, के कति दिने
होइन, कति दिने? खसी तपाईँले कति किलो बेच्नुभयो वर्षमा, कति किलो बेचे बापत कति पाउने हो भएर बरु डाइरेक्ट किसानकै खातामा हाल्ने। यो स्थानीय तहलाई पनि दिनु परेन, कसैले पनि परेन, सिधै किसानको खातामा जाने गरी। तपाईँलाई मैले नबुझेको मल अनुदानमा किने हुन्छ वार्षिक 30 अरबको। अब हामीसँग किसानको लाल पूर्जा नि हामीसँग छ, सबैको रेकर्ड त छ नि राज्यसँग, छैन?
छ
स्थानीय तहसँग छ, मालपोतसँग छ, प्रदेशसँग छ, सङ्घसँग छ। अब तपाईँसँग कति खेत छ भनेपछि तपाईँलाई कति मल लाग्छ, सरकारले दिने मलको चाहिँ तपाईँकै खातामा पैसा हालिदिएर प्रतिस्पर्धात्मक बजारबाट ल्याए के हुन्छ? यो हाहाकार हुँदै हुँदैन नि।
या।
हामी यो झन्झटमा किन फसिरहेको छौँ कि
अब त्यो कमिसनको कुरा, पैसाको कुरा होला।
होइन? यो अर्कोलाई दोष लाउने, त्यो कमिसन खायो खाएन नदेखेको कुरोलाई दोष लाउनुभन्दा पनि हामी अलि गलत बाटोमा छौँ।
हो
हामी अझै सच्चिनु पऱ्यो, फास्ट ट्र्याकबाट जाने नि।
पैसा तपाईँ के किसानले हेर्नु न, यो देशमा चाहिँ मान्छेको निराशा कसरी आयो भने पैसा तिरेर मल किन्छु भन्दा नि पाउँदैन त के गर्ने?
अब एउटा मल पाउँदैन, अर्को बिउ लिएर आउँछ, त्यो फल्छ कि फल्दैन ग्यारेन्टी छैन।
छैन, रोप्यो भए लाग्दैन, मकैमा गए लाग्दैन।
त्यो हो, त्यो राज्यले त्यो ग्यारेन्टी गर्ने हो। धानमा बाला लाग्ने हो कि लाग्दैन थाहा छैन, तरकारी फल्छ कि फल्दैन थाहा छैन। यो चिजहरूलाई हामीले सुधार्नु पऱ्यो कि यसको ग्यारेन्टी राज्यले लिनु पऱ्यो। म नि एउटा तहको सरकार प्रमुख हुँ, मैले पनि त्यसको अपनत्व लिनुपर्छ भने कानुन बनाइदिएर स्थानीय सरकारलाई पनि त्यो अपनत्व बोक्नु तयार हुनु पऱ्यो नि त। जनप्रतिनिधि भएपछि सरकारले आएको स्थानीय तहमा बिक्री वितरण हुने चिजको चाहिँ ग्यारेन्टी पसलेहरूलाई, बेच्ने पसलेलाई ग्यारेन्टी गराएर मात्रै बेच भन्ने हो भने त हामीले पनि कागज गराउँछ नि, फलेन भने त फस्छस् भन्न सकियो त, तपाईँ फस्दै हुनुहुन्छ भन्न सकिएन।
जनतै सेवा गर्नु आयो त।
त्यसै गरी प्रदेश र सङ्घले एउटा माथिबाट कानुन त माथिबाट बनाइदिनु पऱ्यो नि। हामी त सङ्घीय कानुनसँग बाजिने गरी कुनै पनि कानुन बनाउनु पाइँदैन, हामीसँग त्यो अधिकार त छैन। सरकार त हो, तर भुइँको सरकार, जनतासँग खा ठोकिने, जनताको गाली खाने चाहिँ हो,
नाम मात्रै सुब्बिने, कसरी उभिने भन्ने आएको होइन।
कसरी हो कि भन्दैन, पैसा छैन,
सरकार प्रभुजी भने त पैसा छैन, माथिबाट आउने पाउँछु भन्दा भरमा आउँछ,
पाउँछु भएर आउने रहेछ, अब त्यही भन्नु पऱ्यो।
त्यो थाहा भइयो।
अब पाउँछु नि नभए आयो भने तै पनि दिँदैन,
के नपुगेन, के पुगेन, के पुगेन।
के पुगेन है।
जस्तो अध्यक्ष खास जनतै भएर सोच्नु पऱ्यो भने अब यहाँ पनि अब पछि त जनता नै हो नेतावतीको होइन, जनता नै हुनुहुन्छ।
हजुर, ए अब झन्डै एक वर्षपछि जनता हेर्ने।
अब अहिलेसम्म सरकार प्रमुखै हुनुहुन्छ।
अब हजुर
त्यो जनता भन्ने फिल त्यो कुर्सीमा बसिरहँदाखेरि होइन, भई मान्छेको कुरा, महिलाका कुरा, दलितका कुरा, ती खान नपाउनेका कुरा या चाहिँ समस्यामा परेका मान्छेहरूको कुरा चाहिँ कतिको याद आउँछ सरकार हुँदाखेरि?
आउँछ, मजाले आउँछ। कार्यान्वयन गर्न नसक्यो पीडा बोध्ने हुन्छ, दुःख पनि लाग्छ।
दुःख नै लाग्छ।
म पनि त्यही किसान हो नि, कुर्सी हो फरक भयो त। 5 वर्षलाई मलाई जनताले कतिको काम गर्छस् भनेर केही समयलाई त्यहाँ कागजमा पठाइदिए। काम गर्न नसकेदेखि त फर्केर जानु पऱ्यो, उम्मेदवार नभएदेखि फर्केर जानु पऱ्यो सिधै। तर आफूले माग्न किसानहरू, कुनै बा आमाहरू जुन उद्देश्य लिएर आउनुहुन्छ, रित्तो हात फर्काउनु पर्दाखेरि चाहिँ साह्रै पीडा फिल हुन्छ। मन जनतै भएर सोद्धाखेरि त्यो अनुभूत हुन्छ।
जस्तो सुरु सुरुको कार्यक्रममा हजुरले भन्नुभएको थियो, राम सर म जनताको सेवा गर्न आयो, म टिचर पेसा गरेँ, मलाई केही कमाउनु पनि छैन, मलाई सामाजिक हिसाबले राजनीतिमा आ भन्नुभयो। पछि केही समयमा तपाईँ अलिकति विरक्त माने जस्तो गर्ने गरे जस्तो चाहिँ गर्न सक्यो, कता कता केही मिल्दैन जस्तो निराशा नै भएको थियो नि है।
होइन, एउटा त कस्तो हुँदो रहेछ भने यो पहिलो फेजमा तपाईँको गोरुले, बाछो गोरुले भर्खर जित्ने बेला त हामी बाछो गोरु जस्तो भयो नि त, जोत्छु लगेर प्रतिसाद गइयो। बेलुका फर्केर आउने बेला बुढो गोरुले चाहिँ जोतेँ भन्यो, होइन जोतेर भनेर लत्रिया जस्तो बनायो। किनभने जोस जुन जोस जाँगर बोकेर सङ्घ र प्रदेशमा कुदे, कार्यालयहरूमा धाएको नि बजेट आउँदै
जुत्ता फटाउनु भयो होइन त, कति जोर जुत्ता फट्यो होला यो मन्त्रालय धाउँदाखेरि।
होइन। अनि त्यसपछि बिस्तारै जे सोचेर गएको थिएँ त्यो काम कम्प्लिट नहुन थालेपछि निराशा हुने भयो नि, फ्रस्ट्रेसन हुन थाल्यो।
निराशा।
अहिले पनि मलाई सन्तुष्टि छैन, जे सोचेर गएको त्यो त गर्न सकिनँ
तर 100% सबैले दिन सक्दैन नि त दाजु।
होइन। 100% नगरे केही त होइन, नराम्रो त गरेको छैन, तैपनि जति गर्छु भनेर गएको थिएँ
नराम्रो त गर्नु भएको छैन नि, राम्रो जति गरे पनि नराम्रो नगरे पुग्यो नि।
होइन, पुग्नु त पुग्यो, जे सोचेर गएको थिएँ नि त्यो गर्न नसक्दा अलिकति कता कता हिंसा बोध छ।
अब दुईवटा प्रश्न आज म त लिइहाल्छु। एउटा प्रश्न के सोध्नु भएको छ भने एउटा पर्यटकीय क्षेत्रको प्रवर्धनको लागि यहाँको पालामा कम्तीमा पनि नागरिकहरू आन्तरिक पर्यटकीय क्षेत्रको गुम्बाका कुरा गरौँ, अरू केहीको धर्मका कुराकानी गरौँ।
होइन, अहिले हामीले तपाईँको यो पर्यटकीय क्षेत्र भनेर होमस्टे भनेर रिप र गहिराको वाकालाई हामीले त्यो मागेका छौँ, गरिरहेको पनि छौँ। अर्को तपाईँको बोलिजोङ गुम्बा भयो, बिन्दुकेश्वर महादेव भयो, त्यसपछि डबजोङ दरबार क्षेत्र भयो, यता हिरक पार्क भयो, त्यसपछि गएर यता तपाईँको महावीर चुली छ 5 नम्बरमा, अनि त्यसपछि गएर तपाईँको यता 5 नम्बरमा तल गएर फेरि गोकर्णेश्वर महादेव छ, एक अनि उता गएर हाम्रो ताङ्जा मानेदेखि यता 1 नम्बरका पनि थुप्रै मठ मन्दिरहरूलाई यो जोडेर हामीले एउटा ट्र्याक बनाएर गर्ने भन्ने कुरामा त हामी लागियो। तर सबै कुरो चाहिँ पैसामै जोडिने, हामीले सबै चिजबाट मागेका नै छौँ, तर त्यो कुरामा अलिअलि सबै ठाउँमा सुरु भएको छ, कम्प्लिट काहीँ पनि भएको छैन, सुरु नभएको काहीँ छैन, पुरा एउटा पुरा सम्पन्न भएको एउटा पनि छैन भनेपछि त योजना त जम्मै अधुरो भयो।
सम्पन्न भए कुनै पनि छैन।
बिन्दुकेश्वर महादेव हेऱ्यो त्यही अधपत्र छ, बोलिजोङ गुम्बा त्यो नवबुद्ध पार्क गए त्यही अधुरो छ। अब भने त हो पैसा आए त बन्छ, हामीले त मागेका छौँ।
यसपालि त त्यो बन्छ भने होइन,
अब तपाईँको
1.5-2 करोड आउँछ भने सुनेको छु मैले, के हो?
अब आउन खै राम्रै आउँछ भन्छन्। म यो सबै कुरो अहिले म त किनभने म त यो 4औँ वर्ष कटेर 5औँ वर्षको पालो, भोलि बिहान आउँछ भनेर बेलुका सुत्यो, भोलिपल्ट हेर्दा हेर्दा कलम आफ्नो आँखा टट्टाइसकेको आउँदैन, देखिन्न।
हल्ला होला नलाउँ होइन त, जनताले सुन्छन् फेरि, काहीँ पनि बजेट देखिन्न।
अनि त्यस्तै गरेर तपाईँको वाका क्षेत्रको भन्नुहोस् त कम राम्रो ठाउँ छैन नि। यी सबै हुँदै डबजोङ दरबार पनि हामीले थोरै थोरै सुरु गरेका छौँ, अलिअलि नभएको त छैन, फेरि सबै ठाउँमा हामीले सुरु चाहिँ गऱ्यौँ, तर टुङ्ग्याउने बाटो चाहिँ हामीसँग पैसै छैन। गर्न खोजेको उहाँहरूले भने जस्तो आन्तरिक पर्यटन नि गर्न खोजेको, कृषिमा प्रवर्धन नि गर्न खोजेको, टिमुरदेखि सबै एउटा चाहिँ काष्ठजन्य फलफुलको खेतीलाई पनि भित्र्याएको। यसपालि 3 नम्बरमा भैँसी प्रवर्धन कार्यक्रम छ, 4 नम्बरमा बाख्राको प्रवर्धन कार्यक्रम छ, अब 2 को र उसको उसमा पाडा प्रवर्धन, 5मा पाडा प्रवर्धन कार्यक्रम पनि छ। नगरेका हामी छैनौँ, तर त्यसलाई अझै व्यवस्थित गर्नलाई अझै अर्को वर्ष पनि निरन्तर पैसा चाहियो, निरन्तर काम गर्नु पऱ्यो। त्यो निरन्तरता राज्यले दिन्छ कि दिँदैन, हामीसँग आन्तरिक स्रोत छैन। त्यो भएर कामलाई जारी छ, बजेट आए पुरा हुन्छन्, बजेट नआए अब यो अन the वेमा छ।
अब युवाको विषयमा चाहिँ छ लास्टमा, युवा र खेलकुद कसरी, युवालाई कसरी
हजुर, अब यो युवाको विषयमा चाहिँ मैले दुई तिनवटा कुरा सोचेँ। हामीले युवालाई यहाँ रोक्नलाई बहुत गाह्रो छ। अहिले के छ भने 12 कक्षा पास गरेपछि विदेश जाने ट्रेन्ड बढ्यो। अब हाम्रो यहाँ के छ भने उत्पादन भएको चिजलाई बजारीकरण गर्ने व्यवस्था हामी तिनै तहको सरकार चुकेका छौँ, हामी त्यसको ग्यारेन्टी गरेका छैनौँ। मल बिउ बिजन सिँचाइको ग्यारेन्टी गर्न सकेका छैनौँ। बाँझो जमिन राख्यो भनेर मात्रै गाली गरेर हुँदैन। पहिला हामी तिनै तह मिलेर युवाहरूलाई रोक्नको लागि त्यही खालको एउटा प्रोग्राम बनाएर सिँचाइको व्यवस्थादेखि सबै चिजका, बाँदरले खाने भए त्यसका घेराबार हो कि बाँदरले नखाने बिरुवा रोप्न लाउने हो कि, त्यो खालको प्लानिङसहित जान सक्यो भने युवा लक्षित कार्यक्रमहरू ल्याएर रोक्न सकिन्छ। अन्यथा तपाईँको अब युवालाई लक्षित भन्यो, तालिम गरायो, अनि केही समय चाहिँ बस्यो, अनि केही अनुदान दियो, एउटा गोठ बनाउने, एउटा बङ्गुर पाल्ने अथवा केही समय गर्ने, अनि त्यसपछि जाने भएपछि न युवा टिकाउन सकियो न हाम्रो कार्यक्रम दिगो भयो। त्यस कारणले मैले देखेको चाहिँ तिनवटै सरकारले अपनत्व लिने, युवालाई यहीँ जोगाउनको लागि चाहिँ, यहीँ टिकाउनको लागि गाउँमा स्वास्थ्य, शिक्षा र गाउँमा रहेका मान्छेलाई चाहिँ गाउँमै बस्ने वातावरण बाटोदेखि सबै कुरा चाहिँ हामी सुधार्छौँ। तपाईँहरू बसिदिनुहोस्, हामी बिउको नि ग्यारेन्टी लिन्छौँ, बजारको नि ग्यारेन्टी लिन्छौँ, मलको नि ग्यारेन्टी लिन्छौँ, शिक्षा सिँचाइको नि ग्यारेन्टी लिन्छौँ भन्ने तिनै तहबाट कमिटमेन्ट भयो भने युवा बस्छ, नत्र त्यो खाँचो छ।
त्यो खाँचो छ। अब
त्यो चाहिँ स्थानीय तहले नि ग्यारेन्टी गर्नु पऱ्यो, प्रदेशले नि गर्नु पऱ्यो, सङ्घले नि गर्नु पऱ्यो। स्थानीयसँग पैसा, स्थानीय तहसँग पैसा नहुने, सङ्घ र प्रदेशबाट पहुँचको आधारमा पैसा जाने भएपछि अनि को बस्ने र हामीले कसरी टिकाउने?
को बस्नु, बसेर के हुन्छ?
हामीले न त उत्पादन भएको चिज किन्न सकिदिन्छौँ, न बजारसम्म लगिदिन सक्छौँ, हामीले सहयोग गर्ने बाटो पनि हुनु पऱ्यो नि। भनेपछि स्थानीय तहमा युवा लक्षित कार्यक्रम लिएर आएर उही खेलकुद खेलाइदिएर 2-4 दिन भुलाएर मात्रै हुँदैन, लामो समयसम्म दीर्घकालीन योजना चाहियो,
दीर्घकालीन योजना चाहियो, उनीहरूको चाहिँ घाँस बाँस कपासका विषयमा ग्यारेन्टी हुन पऱ्यो नि त।
त्यो ग्यारेन्टी हुनु पऱ्यो। त्यसो भयो भने पक्कै बस्नुहुन्छ।
अब जहाँ जहाँ एउटा प्रश्न छ यहाँलाई, अब बजेट बनाउने बेला आयो होइन, अब नेत्रावती डबजोङ गाउँपालिकाको प्राथमिकता के को पर्छ बजेटमा यो वर्ष?
हजुर हजुर, प्राथमिकता त सबभन्दा बढी शिक्षा स्वास्थ्यमै पर्छ हो।
त्यसपछि बढी छुटिन्छ,
अब विगत वर्षभन्दा यो वर्ष हामीले शिक्षामा अझ बढाउनु पर्नेछ, किनभने शिक्षा भने त्यो लामो समयसम्म लगानी वृद्धि गर्दै प्रतिफल आउँदै गर्ने चिज हो नि। विगत वर्षको भन्दा केही शिक्षामा बजेट बढ्छ। अब अलिकति कृषिमा बढ्ला, अलिकति तपाईँको पर्यटनमा बढ्ला, अलिअलि पैसा त्यसरी जा। अब भौतिक पूर्वाधार पैसा थोरै हुन्छ हामीसँग, समपूरक बजेटमा थप्दा हामी थला परिसक्छौँ। त्यसमा हामीसँग धेरै थोरै हाम्रो ऋण चाहिँ हुँदैन, हामीले ऋण लाएर काम गर्ने गरेका चाहिँ छैनौँ हामी।
कतिको ऋणै हुन्छ, पहिलाको तिर्नुपर्ने गर्नु भएको छैन। अब आउने सहिलो भयो नि त, तपाईँ आए पनि अरू आए पनि ऋण तिर्नु परेन नि,
होइन, पहिलाको स्थानीय सरकारले पनि हामीलाई ऋण बोकाइदिएर जानुभएको थिएन, हामी पनि ऋण बोकाएर जाँदैनौँ, त्यो गलत चाहिँ गर्दैनौँ।
तपाईँ पनि जानुहुन्न होइन, कसैले त झ्याप्पै ऋण गरेर गर्ने।
है अब त्यो कसको मनसाय के छ थाहा छैन, हामी त्यो खराब मनसायले चलाउँदैनौँ।
अब ओके, अब यो आर्थिक वर्षलाई नम्बर दिनु पऱ्यो भनेदेखि कति नम्बर दिनुहुन्छ?
यो आर्थिक वर्षको अहिले ठ्याक्कै नम्बर दिने बेला भएको चाहिँ छैन। अब अहिलेसम्म काम भइरहेको गतिमा सबै कामहरू राम्रोसँग भयो भने मैले लगभग लगभग 85-90 नम्बर चाहिँ दिन सक्छु कि भन्ने आशा छु,
लगभग त्यति चाहिँ तपाईँको खर्चका हिसाबले हुन्छ।
हुनसक्छ कि भन्नेमा छु म। सकेसम्म त्यति खर्च गराउनु पाएँ भने।
यो क्राइसिसमा पनि त यो त उपलब्धि हो नि त, तपाईँको जेनजी आन्दोलन भयो, सरकारको व्यवस्था।
अब अहिलेसम्म हामीले निर्माण व्यवसायीहरूलाई पनि रिक्वेस्ट गरेर तपाईँहरू व्यवसायी हो, लसै भए पनि काम नछोडिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरिरहेको अवस्था छ। उहाँहरूले पनि लेखी पनि काम गरिरहनु भएको अवस्था छ र हामीले चाहिँ अहिले प्रेसर पनि बढाएको छौँ। अलिअलि पानीले पनि डिस्टर्बेन्स गरिरहेको छ, दुःख दिइरहेको त छ नि मौसमले पनि। त्यस कारण उहाँहरूले पनि गरिरहनु भएको, हामीले पनि गराउने कोसिस भइरहेको, कर्मचारी मित्रहरू पनि खटिरहनु भएको, गाउँले तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको पनि काम भइदियो हुन्थ्यो भन्ने चाहना भएको, सबैजनाको चाहना हुनाले मलाई लाग्छ काम हामी लगभग 85-90% काम गर्न सक्छौँ जस्तो लाग्छ।
अब स्थानीय सरकार छ भन्ने प्रत्याभूति नागरिकले गर्नको लागि चाहिँ केमा काम गर्नुपर्छ?
यो त रिजल्टमा काम गर्नुपर्छ। मैले यो वर्ष यो काम कति पर्सेन्ट गरेँ भन्ने मैले रिजल्ट आफू थाहा पाउनु डाटाबेसमा काम गर्नुपर्छ।
डाटामा देखाउनु पर्यो।
जस्तो अब तपाईँको खानेपानीमा मैले कति पर्सेन्ट सुधारेँ, विगत वर्षभन्दा म यो वर्ष कति पुगेँ, शिक्षामा मैले विगत वर्षभन्दा के सुधारेँ, स्वास्थ्यमा मैले विगत वर्षभन्दा के सुधारेँ, पर्यटनमा मैले विगत वर्षभन्दा के के चिज चाहिँ बनाएँ, पूर्वाधारमा सडक पूर्वाधारमा मैले विगत वर्षभन्दा यो वर्ष कति चाहिँ सुधारेँ भनेर मैले सूचाङ्कको आधारमा चित्त बुझाउने हो र बुझाउने हो जनतालाई।
त्यो तथ्याङ्क भन्नुभयो नागरिकसँग, मार्पाका नागरिकसँग चाहिँ सेल्लेको या अर्को के हो,
हिजोको भन्दा अब मैले बाहिरै चाहिँ भनिसकेको छैन, उहाँहरूले पनि भइरहेको देख्नु भएको छ, हिँडिरहनु भएको छ, दिनकै देखिरहनु भएको छ। पोहोरको भन्दा अहिलेको वर्ष अलिक पर पुगेको त्यो त सबैले देख्नुभएकै छ नि,
सबै देखाइले भन्छन् भन्ने नि छ र फेरि यहाँ त गाह्रो छ नि त दाजु, सबै देख्नेले गरेका छौ भन्ने खाले
होइन? होइन, अब हामी बिस्तारै भन्दै पनि जान्छौँ र देख्नु पनि भएको छ जस्तो लाग्छ,
त्यो चाहिँ बुझ्नु भएको
त्यति चाहिँ बुझ्नु भएको छ मेरो चाहिँ सोचाइमा। किनभने मैले त गरिरहेको आफूलाई त अनुभूत छ नै, हेर्नेले पनि देख्नेले पनि बाहिरै नभने भित्र मनमा त भएको त भएको हो नि त, भौतिक चिज त त्यही छ नि,
भनेको पछाडि फर्केर जाँदाखेरि धार हात लाउने गरी काम बिगारेको छैन, यो चाहिँ ग्यारेन्टी हो।
छैन। त्यो चाहिँ कन्फिडेन्स, त्यो चाहिँ ग्यारेन्टी छ। मैले कसैको व्यक्तिगत रिस राखेको पनि छैन, दलीय भावनाले कसैलाई पक्षपात गरेको पनि छैन, बजेट बाँड्दा यो भाग यो भेग यो मेरो भेग यो अर्का भेग भने पनि छैन।
पक्षपात गरेको छैन,
सबै भागलाई समान दृष्टिकोणले, सबै वडालाई समान दृष्टिकोणले हेरेको छु बराबर।
सबै बराबर हो, विचार जो राखे पनि पार्टी जे भए पनि
विचार त त्यो चुनावको बेलामा हो, अहिपछि त हामीले त्यो राख्न हुँदैन,
पाप लाग्छ।
पाप लाग्छ। हामी त्यो गर्न पनि हुँदैन जनप्रतिनिधि भएर। मेरो पार्टीको आए दिने, अर्को पार्टी आए नदिने गर्नु हुँदैन।
हुन्छ, हामी समयको चाहिँ अन्तिम अन्तिम समयमा छौँ। अन्तिममा यो कार्यक्रम सुनेर बस्नु भएको, हेरेर बस्नु भएका तपाईँ गाउँपालिकाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू परदेशमा हुनुहुन्छ, आफू पढ्नको लागि, जागिर गर्नको लागि या परिवार चाहिँ सेवा सुख दिन्छु भनेर जानुभएका नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम त यो 2083 सालको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को, अब हामीले यो 83 सालको नयाँ बजेट बनाउने बेला भएको छ। यहाँहरूले गाउँपालिकाको पेजमा हैन, हाम्रा वडा अध्यक्ष साथीहरूकोमा, उपाध्यक्ष र स्वयं म अध्यक्षहरूलाई सुझाव केही दिनुभयो भने यो गर्दा राम्रो हुन्छ है गाउँपालिकाको बजेटमा, यसपालि चाहिँ तपाईँले यतातिर फर्किनु भयो भने विगत वर्षभन्दा राम्रो हुन्थ्यो भन्ने सल्लाह सुझाव दिनलाई आग्रह गर्न चाहन्छु।
हुन्छ, अब केही महिना मात्रै बाँकी छ। नागरिकहरूको सेवक पक्कै पनि गरिरहनु भएको छ, अझै राम्रो तरिकाले गरेर अझै जनताको मन जित्नु होला, विकासका गतिहरू चाहिँ पाइलाहरू अझै बढाउनु होला। तपाईँ लगायत तपाईँको सिङ्गो टिमलाई म शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेत्रावती डबजोङ गाउँपालिकाका आदरणीय अध्यक्ष मेघनाथ रिजाल सर, आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। आज हामीले गाउँपालिकाको विकास र योजनाका विषयमा कुराकानी गऱ्यौँ। तपाईँ पनि उहाँले भनेका जस्तै कुनै योजनाका विषयमा यो यसो काम गर्न पाए हुन्थ्यो, नवीनतम काम गर्न पाए हुन्थ्यो भन्ने लागेको छ भने तपाईँ चाहिँ गाउँपालिकाको फेसबुक पेजमा कमेन्ट गर्न सक्नुहुन्छ, गाउँपालिकाको अध्यक्षलाई फोन गर्नुहुन्छ, उपाध्यक्षज्यूलाई फोन गर्नुहोला, वडा अध्यक्षज्यूलाई पनि तपाईँको राय सल्लाह सुझाव दिनुहोला। तपाईँको आवश्यकताको आधारमा पक्कै पनि गाउँपालिकाले के नीति तथा कार्यक्रम या बजेट ल्याउनेछ भन्दै कार्यक्रम सुन्नुभयो, म हार्दिक धन्यवाद दिन चाहन्छु। कमेन्ट गर्नुभयो, आभार व्यक्त गर्न चाहन्छु र मेरो आवाजलाई रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने आदरणीय मेरो सहकर्मी साथी विनोदलाई म हार्दिक आभार व्यक्त गर्न चाहँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।